आजको भिडियोमा हामी नेपाल इन्जिनियरिङ काउन्सिलबाट लिने इन्जिनियरिङ लाइसेन्स एक्जामको अनलाइन फर्म कसरी भर्ने यसको बारेमा कुरा गर्छौँ। यो भिडियोमा तपाईँलाई एउटा रजिस्ट्रेसन फर्म भरेर देखाउनेछु। लाइसेन्स रजिस्ट्रेसन फर्म भर्नको लागि तपाईँ आफ्नो जुन कुनै ब्राउजरमा जानुहोस् र त्यहाँ सर्च गर्नुहोस् www.nec.gov.np। अब इन्टर हान्नुहोस्। अब यहाँ हाम्रो नेपाल इन्जिनियरिङ काउन्सिलको अफिसियल पेज हाम्रो खुल्छ। वा तपाईँले सिधै मैले यसको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा राखेको छु, त्यहाँबाट पनि यो पेजमा आउन सक्नुहुन्छ। अब यहाँ आइसकेपछि तपाईँले यतापट्टि देख्नुहुन्छ साइन इन भन्ने अप्सन। अब यसमा साइन इनमा क्लिक गर्नुहोस्। साइन इनमा क्लिक गरेपछि हाम्रो यस्तो पेज ओपन हुन्छ। यहाँ चाहिँ हाम्रो इन्जिनियर लाइसेन्स फर्म भर्नको लागि के के कुरा चाहिन्छ त्यसको बारेमा लेखिरहेको छ। सुरुमा हामीलाई यहाँ पेमेन्टको बारेमा भनिरहेको छ। अहिले एनइसीले चाहिँ हाम्रो अनलाइन पेमेन्ट मात्रै चाहिँ लिएको छ। पहिला हाम्रो जुन 24मा एक्जाम भयो, पुस 24मा, पुस 24भन्दा अघि चाहिँ हाम्रो अफलाइन भनेको वाणिज्य ब्याङ्कमा तपाईँले भाउचर भरेर पनि पैसा तिर्न सक्नुहुन्थ्यो। तर अहिले चाहिँ हाम्रो के सिस्टम आएको छ भन्दाखेरि अनलाइन मात्रै सिस्टम आएको छ। तपाईँले पेमेन्ट चाहिँ कि त खल्ती कि त हाम्रो कनेक्ट आइपिएसबाट चाहिँ गर्नुपर्ने हुन्छ। अब यहाँ जनरल इन्फर्मेसनमा के लेखेको छ भन्दाखेरि यदि तपाईँको युनिभर्सिटी चाहिँ नेपालको बाहेक अरूको भने, नेपालको भयो भने त केही फरक भएन, तर नेपाल बाहेक अरूको कुनैको हो भने चाहिँ तपाईँले चाहिँ के गर्नुपर्छ भन्दाखेरि तपाईँले चाहिँ इक्विभ्यालेन्स चाहिँ गर्नुपर्छ। तपाईँले चाहिँ के गर्नुपर्छ, टियुमा गएर इक्विभ्यालेन्स चाहिँ गर्नुपर्छ, त्यही कुरा लेखेको छ। अब लाइसेन्स फर्म भर्नुको लागि हाम्रो के के डकुमेन्ट लाग्छ भन्दाखेरि पहिलो भनेको हाम्रो नागरिकता लाग्छ, त्यसपछि हाम्रो एसएलसीको मार्कसिट र क्यारेक्टर लाग्छ। त्यस्तै प्लस टूमा हामीले हेऱ्यौँ भने यसको हाम्रो प्लस टूको हाम्रो ट्रान्सक्रिप्ट र क्यारेक्टर लाग्छ। त्यस्तै ब्याचलरको हामीलाई के लाग्छ भन्दाखेरि ट्रान्सक्रिप्ट र क्यारेक्टर प्लस हाम्रो के लाग्छ भन्दाखेरि प्रोभिजन पनि लाग्छ, ठिक छ। सो हाम्रो हेऱ्यौँ भने के लाग्छ भन्दाखेरि नागरिकता, त्यसपछि हाम्रो एसएलसीको मार्कसिट र क्यारेक्टर, अनि 12को ट्रान्सक्रिप्ट र क्यारेक्टर, ब्याचलरको हाम्रो के लाग्छ प्रोभिजन अनि क्यारेक्टर, र अर्को भनेको हाम्रो के लाग्छ भन्दाखेरि हाम्रो ट्रान्सक्रिप्ट लाग्छ। यदि तपाईँ कुनै बाहिरबाट पढेर आउनुभयो, इन्डियाबाट पढेर आउनुभयो वा अरू कुनै देशबाट पढेर आउनुभयो भने तपाईँलाई चाहिँ के लाग्छ भन्दाखेरि इक्विभ्यालेन्स सर्टिफिकेट पनि लाग्छ, इक्विभ्यालेन्स सर्टिफिकेट लाग्छ। र अर्को भनेको हाम्रो के लाग्छ भन्दाखेरि हाम्रो एउटा पिपी साइजको फोटो लाग्छ। सो यो भनेको हाम्रो के भयो भन्दाखेरि डकुमेन्ट रिक्वायरमेन्ट भयो। अब एक्जाम फीको बारेमा कुरा गर्ने भने हाम्रो रजिस्ट्रेसन एक्जामको फी भनेको, लाइसेन्स एक्जामको फी भनेको हाम्रो 2500 रुपियाँ हो, होइन। र तपाईँको लाइसेन्स आइसकेपछि तपाईँले चाहिँ के गर्नुपर्छ भन्दाखेरि 5000 रुपियाँ सर्टिफिकेटको लागि र 200 रुपियाँ आइडी कार्डको लागि चाहिँ बुझाउनु पर्ने हुन्छ, ठिक छ। यो लाइसेन्स निस्किसकेपछि प्रोसेस हो, यसको बारेमा कुनै अर्को भिडियोमा कुरा गरौँला। सुरुमा हामी रजिस्ट्रेसनको बारेमा कुरा गर्ने भने हाम्रो के गर्नुपर्छ भन्दाखेरि 2500 रुपियाँ चाहिँ तपाईँले कि त खल्ती कि त कनेक्ट आइपिएसको थ्रु चाहिँ तपाईँले पे गर्न मिल्छ। यदि तपाईँले कोहीले चाहिँ तपाईँले भाउचर भरिसक्नु भएको छ भने त्यो केसमा तपाईँले के गर्नुपर्छ भन्दाखेरि एनइसीको अफिसियल पेज छ, अफिसियल फेसबुक पेज छ, त्यसको लिङ्क म तपाईँलाई डिस्क्रिप्सन दिन्छु, तपाईँले त्यसमा गएर चाहिँ उनीहरूलाई म्यासेज गर्नुपर्छ। त्यसपछि तपाईँलाई उनीहरूले चाहिँ के गर्छ भन्दाखेरि एड गरिदिन्छ। अनि अर्को एकदमै इम्पोर्टेन्ट कुरा, तपाईँले चाहिँ हरेक डकुमेन्ट चाहिँ नोटराइज गरेको हुनुपर्छ। तपाईँले सिम्पली के गर्नुपर्छ भन्दाखेरि आफ्नो ओरिजिनल डकुमेन्टलाई फोटोकपी गर्नुहोस्। फोटोकपी गरेर के गर्नुपर्छ भन्दाखेरि वकिलको कुनै पनि वकिल खाटा गरेर तपाईँले के गर्नुपर्छ त्यसको सही छाप चाहिँ हान्नुपर्छ। सो हामीले नोटरी नगरिकन कुनै पनि डकुमेन्ट अपलोड गर्नु हुँदैन। यदि हामीले अपलोड गऱ्यौँ भने हाम्रो के हुन्छ एप्लिकेसन चाहिँ रिजेक्ट हुन्छ। सो मेक स्योर तपाईँले फर्म भर्नु अघि चाहिँ के गर्नु भन्दाखेरि तपाईँले आफ्नो चिनेको वा नजिकको कुनै वकिल खाटा गएर चाहिँ के गर्नु सक्नुहुन्छ भन्दाखेरि नोटरी चाहिँ गर्न सक्नुहुन्छ। नोटरी गरेर ल्याइसकेपछि तपाईँले अब के गर्नु सक्नुहुन्छ भन्दा अनलाइन फर्म चाहिँ भर्नुहुन्छ। अब हामी सुरु गरौँ हाम्रो रजिस्ट्रेसन प्रोसेस। अब अनलाइन फर्म भर्नको लागि सुरुमा तपाईँ यहाँ लगइनमा क्लिक गर्नुहोस्। लगइनमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँ तल रजिस्टर here भनेर देख्नुहुन्छ। सो तपाईँले यहाँ रजिस्टर here गर्नुहोस्। अब तपाईँले आफ्नो फुल नेम हाल्नुहोस् र आफ्नो यहाँ कन्ट्याक्ट नम्बर हाल्नुहोस् र आफ्नो इमेल एड्रेस हाल्नुहोस्, लास्टमा पासवर्ड पनि हाल्नुहोस् र रजिस्टर गरिदिनुहोस्। र अब लगइनमा क्लिक गर्नुहोस् र तपाईँको अब जिमेलमा एउटा मेल आएको छ। सो त्यसलाई अब यहाँबाट तपाईँले के गर्नु, भेरिफाई इमेल गर्नुहोस् र यहाँबाट अब लगइन गर्नुहोस्। लगइन गरिसकेपछि हाम्रो यस्तो ड्यासबोर्ड खुल्छ। तपाईँले यहाँबाट सुरुमा चाहिँ फर्म खोल्नको लागि चाहिँ सुरुमा पेमेन्ट गर्नुपर्ने हुन्छ। तपाईँले मेक पेमेन्टमा क्लिक गर्नुहोस्। अब पेमेन्ट चाहिँ हाम्रो कि त खल्तीको थ्रु हुन्छ कि त कनेक्ट आइपिएसको थ्रु हुन्छ, तपाईँले जसको थ्रु पनि गर्न सक्नुहुन्छ। सो मैले चाहिँ अहिले खल्तीको थ्रु गर्छु। सुरुमा इन्जिनियरिङमा टिक लाउनुहोस्, त्यसपछि हाम्रो रजिस्ट्रेसन फर्म चाहिँ फर्मको फी भनेको चाहिँ 2500 छ। सो खल्तीमा अब क्लिक गर्नुहोस्। अब यहाँबाट तपाईँले खल्तीको थ्रु पेमेन्ट गर्न सक्नुहुन्छ। पेमेन्ट भइसकेपछि हाम्रो यहाँ पेड भनेर देखाउँछ। अब तपाईँले स्टार्ट रजिस्ट्रेसनमा क्लिक गर्नुहोला। अब तपाईँले यहाँ आफ्नो बेसिक इन्फर्मेसन चाहिँ हाल्नुपर्ने हुन्छ। सुरुमा तपाईँले आफ्नो नाम हाल्नुहोस्।
तलपट्टि हाम्रो नेपालीमा नाम लेख भनेको छ। तपाईँले आफ्नो नेपाली नाम चाहिँ नेपाली युनिकोडको हेल्पबाट लेख्न सक्नुहुन्छ। तपाईँले नेपाली युनिकोड ओपन गर्नुभयो भने जेन्डरमा सेलेक्ट गर्नुहोस्। त्यसपछि अब डेट अफ बर्थ हाम्रो यहाँ इयर भनेको छ, त्यसपछि मन्थ भनेको छ, डे भनेको छ, त्यही अनुसार हाल्नु होला। सुरुमा बिएसमा भनेको छ, त्यसपछि एडीमा भनेको छ, एउटामा हानेपछि अर्को ढुन्ड आइहाल्छ। अब आइडेन्टिफिकेसन टाइपमा तपाईँले आफ्नो सिटिजनसिप सेलेक्ट गर्नु होला, त्यसपछि सिटिजनसिप नम्बर हाल्नु होला। अब national ID card number compulsory छैन, तपाईँले अब छ भने हालिदिनु होला। अब इस्यु डेटमा नागरिकताको इस्यु डेट हाल्नु होला। अब इथिकल ग्रुप भनेको अब तपाईँले आफ्नो इथिकल ग्रुप सेलेक्ट गर्नु होला। अब यसपछि आफ्नो पर्मानेन्ट एड्रेस हाल्नु होला। सुरुमा डिस्ट्रिक्ट सेलेक्ट गर्नुहोस्। तपाईँ अब लोकल लेभल भनेको तपाईँको आफ्नो नगरपालिका वा गाउँपालिकाको नाम र वार्ड नम्बर हाल्नु होला। पर्मानेन्ट एड्रेस हालिसकेपछि तपाईँले आफ्नो गार्डियन्सको इन्फर्मेसन हाल्नु होला, आफ्नो फादर मदरको नेमहरू हाल्नु होला। अब आफ्नो गार्डियनको नामहरू पनि नेपालीमा पनि टाइप गर्नुपर्ने हुन्छ, सो नेपालीमा पनि टाइप गर्नु होला। यहाँ तपाईँले नेपालीमा लेखेर तपाईँले यसमा कपी गरेर उतापट्टि पेस्ट गरिदिनु होला। गार्डियन्सको इन्फर्मेसन एड गरिसकेपछि अब तपाईँले यहाँ आफ्नो डकुमेन्टहरू अपलोड गर्नुपर्ने हुन्छ। सुरुमा तपाईँको आफ्नो फोटो हाल्नुपर्ने हुन्छ। फोटो चाहिँ तपाईँको जिपिजी वा हाम्रो पिएनजी फर्ममा चाहिँ हुनुपर्ने हुन्छ। सो तपाईँले आफ्नो पासपोर्ट साइजको फोटो चाहिँ अपलोड गर्नु होला। फोटो अपलोड गरिसकेपछि तपाईँले आफ्नो सिटिजनसिप अपलोड गर्नु होला, फ्रन्ट साइड र ब्याक साइड अपलोड गर्नु होला। यदि तपाईँको फाइलको साइज चाहिँ 1 MB भन्दा बढी हो भने एक्सेप्ट गर्दैन। सो त्यसको लागि तपाईँले सिम्पली आफ्नो ब्राउजरमा गएर इमेज साइज कम्प्रेसर वा रिड्युसर हान्नुहोस्। त्यसपछि यसमा आफ्नो इमेज सेलेक्ट गर्नुहोस्। त्यसपछि यसलाई रिसाइज गर्नुहोस् र डाउनलोड गर्नुहोस्। अब आफ्नो डकुमेन्ट अपलोड गरिदिनुहोस्। अब तलपट्टि हामीलाई सिग्नेचर भनेको छ स्क्यान गरेको, सो अब आफ्नो सिग्नेचर हाल्नुहोस्। सबै डाटा अपलोड गरिसकेपछि एकपल्ट तपाईँले आफ्नो सबै इन्फर्मेसन एकपल्ट भेरिफाई गर्नु, त्यसपछि टिकमा क्लिक गरेर सेभ एन्ड कन्टिन्यू गरिदिनु। यति गरिसकेपछि अब क्वालिफिकेसनवाला ड्यासबोर्ड खुल्छ। अब यसमा चाहिँ तपाईँले आफ्नो एजुकेसन इन्फर्मेसन चाहिँ हाल्नुपर्ने हुन्छ। सुरुमा तपाईँले आफ्नो एसईको डाटा हाल्नुपर्ने हुन्छ। सुरुमा तपाईँले अब यहाँ कन्ट्री सेलेक्ट गर्नुहोस्, कन्ट्री नेपाल हुने भयो। त्यसपछि इन्स्टिट्युटको नाम हाल्नुहोस्, इन्स्टिट्युटको एड्रेस हाल्नुहोस्। त्यसपछि तपाईँको पास्ट इयर लेख्नुहोस् एडीमा। त्यसपछि तपाईँको एसईको सिम्बल नम्बर लेख्नुहोस्। यसपछि तपाईँको आफ्नो पर्सेन्टेज वा सिजिपी हाल्नुहोस्। एसईको डाटा हालिसकेपछि अब तपाईँ आफ्नो प्लस टूको इन्फर्मेसन हाल्नुहोस्। फर्स्टमा कन्ट्रीमा नेपाल भइहाल्यो, इन्स्टिट्युटको नाम लेख्नुहोस्। यसपछि तपाईँको आफ्नो इन्स्टिट्युटको एड्रेस हाल्नुहोस्। यसपछि तपाईँको आफ्नो पास्ट इयर हाल्नुहोस्। यसपछि तपाईँको आफ्नो प्लस टूको टुवेल्भको तपाईँले सिम्बल नम्बर हालिदिनु होला। यसपछि तपाईँले आफ्नो प्लस टूको पर्सेन्टेज वा जिपी हाल्नु होला। अब प्लस टूको डाटा हालिसकेपछि तपाईँले आफ्नो अब ब्याचलरको डाटाहरू हाल्नुहोस्। कन्ट्रीमा नेपाल भयो, तपाईँको ब्याचलर कहाँ गर्नुभयो त्यहीको हाल्नु होला है त। सो कन्ट्रीमा हाम्रो नेपाल भयो। युनिभर्सिटीको नाम हाल्नुहोस्। यदि तपाईँको युनिभर्सिटी लिस्टेड छैन भने तपाईँले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। लिस्ट नभएको केसमा, लिस्ट भएको केसमा चाहिँ तपाईँले यहाँ सर्च गर्दाखेरि आफ्नो युनिभर्सिटी आएन भने चाहिँ यहाँ क्लिक गर्नु होला। युनिभर्सिटी सेलेक्ट गरिसकेपछि तपाईँले आफ्नो कलेज सेलेक्ट गर्नुहोस्। त्यसपछि तपाईँको आफ्नो कलेजको एड्रेस हाल्नुहोस्। अब यसपछि तपाईँले आफ्नो अब्टेन डिग्री हाल्नुहोस्। त्यसपछि तपाईँको स्टार्ट इयर हाल्नुहोस्। तपाईँको कलेज स्टार्ट भएको इयर भनेको तपाईँको रजिस्ट्रेसन नम्बरमा पनि हुन्छ पछाडिपट्टि। यसपछि तपाईँले आफ्नो फ्याकल्टी सेलेक्ट गर्नुहोस्। म सिभिल इन्जिनियरिङ हाल्छु। यसपछि तपाईँले आफ्नो ब्याचलरको पर्सेन्टेज वा सिजिपी हाल्नुहोस्। अब तपाईँले आफ्नो लास्ट इयरको सिम्बल नम्बर हाल्नुहोस्, 8 सेमेस्टरको सिम्बल नम्बर। त्यसपछि तपाईँले आफ्नो प्रोभिजनलको साइन भएको डेट, त्यहाँ प्रोभिजनल सर्टिफिकेटमा हुन्छ, त्यहाँको डेट चाहिँ हाल्नुहोस्। सबै डाटा हालिसकेपछि तपाईँले एकपल्ट आफ्नो सबै इन्फर्मेसन भेरिफाई गर्नु। त्यसपछि सेभ एन्ड गो नेक्स्टमा क्लिक गर्नु होला। अब यो तपाईँको लास्ट स्टेप हो। तपाईँले यसमा चाहिँ आफ्नो सबै डकुमेन्टहरू चाहिँ अपलोड गर्नुपर्ने हुन्छ र सबै डकुमेन्ट चाहिँ तपाईँको नोटराइज चाहिँ हुनुपर्छ। तपाईँले नोटरी गरेको डकुमेन्ट मात्रै यसले चाहिँ एक्सेप्ट गर्ने भएर तपाईँले सबै डकुमेन्ट चाहिँ नोटरी गरेको हुनुपर्नेछ। सुरुमा तपाईँले आफ्नो एसएलसीको मार्कसिट हाल्नुहोस्। त्यसपछि तलपट्टि तपाईँको एसएलसीको क्यारेक्टर जुन नोटराइज गरेको हुन्छ त्यो अपलोड गर्नुहोस्। यसपछि तपाईँको टुवेल्भको ट्रान्सक्रिप्ट मागिरहेको छ। सबै हाम्रो जुन हाम्रो फाइलहरू छ त्यो चाहिँ हाम्रो कि त पिएनजी कि त जिपिजी फर्ममा हुनुपर्छ र हाम्रो सबै 1 एमबीभन्दा तलको हुनुपर्छ है त। 1 एमबीभन्दा बढीको छ भने तपाईँले चाहिँ कम्प्रेस गरेर मात्रै हाल्नु होला। अब यसपछि तपाईँको प्लस टू क्यारेक्टर हाल्नु होला। यसपछि तपाईँले आफ्नो ब्याचलरको ट्रान्सक्रिप्ट हाल्नु होला। ब्याचलरको ट्रान्सक्रिप्ट चाहिँ अब तपाईँको पिजी, पिएनजी वा पिडिएफ फर्मेटै एक्सेप्ट गर्छ। यसपछि तपाईँले आफ्नो ब्याचलरको प्रोभिजन सर्टिफिकेट अपलोड गर्नु होला।
यसपछि तपाईँलाई ब्याचलरको क्यारेक्टर मागिरहेको छ, तपाईँले आफ्नो क्यारेक्टर अपलोड गर्नुहोला। यसपछि तपाईँले आफ्नो थम्बको प्रिन्ट मागिरहेको छ, तपाईँले आफ्नो लेफ्ट र राइटको थम्ब अपलोड गरिदिनु होला। यसपछि तपाईँको एसएलसीको इक्विभ्यालेन्सहरू अनि प्लस टूको इक्विभ्यालेन्स, ब्याचलरको इक्विभ्यालेन्स मागिरहेको छ। यो हाम्रो इम्पोर्टेन्ट छैन, सो यसलाई अपलोड नगरे पनि फरक पर्दैन। यो रिक्वायर्ड भनेको चाहिँ कम्पलसरी अपलोड गर्नुपर्छ, तलपट्टिको अपलोड नगरे पनि केही फरक पर्दैन। तलपट्टि अब हाम्रो नेसनल आइडी कार्ड भनेको छ, नेसनल आइडी कार्ड अब छ भने तपाईँले अपलोड गर्दा भयो, नभए अपलोड नगरे पनि केही फरक पर्दैन। अब तपाईँले एकपल्ट आफ्नो सबै डकुमेन्ट भेरिफाई गर्नुहोला र अब सेभ एन्ड कन्टिन्यू टु नेक्स्टमा क्लिक गर्नुहोस्। अब यदि तपाईँको कुनै डकुमेन्टहरू छुटेको छ भने तपाईँ सिम्पली यहाँ एड न्यू डकुमेन्ट गरेर चाहिँ डकुमेन्ट फेरि हाल्न सक्नुहुन्छ। यदि छैन भने सिम्पली तपाईँले अब कुनै नयाँ डकुमेन्ट हाल्नु छैन भने सिम्पली तपाईँले यहाँ save and go to next step गर्न सक्नुहुन्छ। तपाईँले अब सबै आफ्नो डकुमेन्ट हालिसकेपछि तपाईँले यहाँ तिनवटा अप्सन आउँछ, यहाँ एप्लाई, मोडिफाई र भ्यू डिटेलमा छ। तपाईँले यहाँ भ्यू डिटेलमा गएर सबै आफ्नो इन्फर्मेसन हेर्न सक्नुहुन्छ। मोडिफाईमा गएर यदि तपाईँ कुनै डाटा मोडिफाई गर्नु छ भने मोडिफाई गर्न सक्नुहुन्छ र तपाईँले एप्लाईमा खिचेर आफ्नो रजिस्ट्रेसन चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। तपाईँले अब सिम्पली अब सबै डकुमेन्टहरू ठिक छ भने तपाईँले सिम्पली अब एप्लाईमा क्लिक गर्नुहोस्। अब तपाईँले यहाँ प्रिफर्ड एक्जाम सेन्टर भनेर सिलेक्ट गर्छ। तपाईँले अब अहिले चाहिँ अब तपाईँले दुईवटा ठाउँमा एक्जाम दिन पाउनुहुन्छ, कि त पोखरा कि त काठमाडौँ। तपाईँ आफ्नो ठाउँ कहाँ हो, जहाँ नजिक हुन्छ त्यही अनुसार तपाईँले एक्जाम दिन पाउनुहुन्छ। सो मैले अहिले सिम्पली काठमाडौँ सेलेक्ट गर्छु। तपाईँले यहाँ पनि आफ्नो डाटाहरू देख्न सक्नुहुन्छ, एकपल्ट भेरिफाई गर्नुहोला। त्यसपछि तपाईँले आफ्नो सेभ एन्ड सबमिट इन्फर्मेसनमा क्लिक गर्नुहोला। अब तपाईँको डकुमेन्ट सबमिट भइसकेको छ र भेरिफिकेसन चाहिँ हाम्रो प्रोग्रेसमा छ। अब एनइसीले तपाईँको डकुमेन्ट चेक गरेर त्यसपछि तपाईँको डकुमेन्ट चाहिँ भेरिफिकेसन गरिसकेपछि यहाँ भेरिफाइड भएर आउँछ। अब तपाईँले आफ्नो जुन फर्म छ त्यसलाई तपाईँले यहाँबाट डाउनलोड पनि गर्न सक्नुहुन्छ। तपाईँले डाउनलोडमा क्लिक गर्नुभयो भने यस्तो टाइपको आउँछ। तपाईँको अहिले चाहिँ भेरिफिकेसन भएको छैन र एडमिट कार्ड आएको छैन। सो एडमिट कार्ड आएपछि तपाईँको यहाँ एडमिट कार्डको नम्बरहरू चाहिँ आउँछ। सो यसरी तपाईँले एनइसीले लिने इन्जिनियरिङ लाइसेन्स एक्जामको रजिस्ट्रेसन फर्म चाहिँ भर्न सक्नुहुन्छ।